यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन आदरणीय नेता केशव बडालज्यू लगायत हाम्रा केन्द्रीय नेता, प्रखर युवा नेता, परराष्ट्रविद, यस क्षेत्रका प्रतिनिधि सभाका लागि उम्मेद्वार राजन भट्टराईज्यू, निर्मल कुइकेलज्यू, प्रदेश सभाका लागि निर्मल कुइकेलज्यू, त्यसै गरी के कार्कीज्यू, कुसुम कार्कीज्यू लगायत अरू समानुपातिक तर्फका उम्मेद्वार साथीहरू, नेता साथीहरू र सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू र धेरै घटनाक्रमहरू आजको यस सभामै आइसके। मुस्कान पार्टी एमालेमा समाहित भइसक्यो। मुस्कान पार्टी एमालेमा किन समाहित भयो? नेकपा एमालेमा थुप्रै कङ्ग्रेस छोडेका साथीहरू कङ्ग्रेस परित्याग गरेर एमालेमा आउनुभयो। काङ्ग्रेसका कार्यकर्ताहरू, नेताहरू, तरुण दलका साथीहरू, युवा विद्यार्थी साथीहरू अरू पार्टीहरू छोडेर पनि एमालेमा प्रवेश गर्नुभयो। किन? यसै त होइन, यसको खास अर्थ छ। धेरै साथीहरू आज प्रवेश गर्नुभएको छ अर्थसहित। उहाँहरूले लामो समयका अनुभवहरू हेर्नुभयो, पार्टीहरू हेर्नुभयो, पार्टीका विचार हेर्नुभयो, पार्टीका कामहरू हेर्नुभयो। त्यसो भएर उहाँहरूले उपयुक्त निष्कर्ष लामो समयको विश्लेषणपछि निकालेर नै प्रवेश गर्नुभयो र उहाँहरूले भन्नुभयो वाम गठबन्धनलाई जिताउँ। म उहाँहरूलाई पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूको निर्णय अत्यन्त उपयुक्त छ, सही छ, धन्यवाद पनि भन्न चाहन्छु। उहाँहरूले वाम गठबन्धनलाई जिताउने आह्वान गर्नुभएको छ, त्यसलाई धन्यवाद भन्न चाहन्छु। आज देश एउटा दो बाटोमा उभिएको छ। त्यस दो बाटोलाई कता लाने? हाम्रो गौरवपूर्ण राष्ट्रिय परम्परा छ। अरू देश उपनिवेश हुँदा पनि हामी स्वतन्त्र रह्यौँ। हामी हाम्रो देशको स्वाधीनताको गर्व गर्न सक्दछौँ, हाम्रो गौरवपूर्ण इतिहासप्रति गर्व गर्न सक्दछौँ। कसैलाई हामीले राष्ट्रिय स्वाभिमान भन्दा झसाङ्ग हुन्छ, तर्सिन्छन्। राष्ट्रियता भन्ने बित्तिकै खोक्रो खोक्रो भनेर कराउन थाल्छ। अब राष्ट्रियतालाई मजबुत बनाउने, हाम्रो देशको सार्वभौम सत्ताको सम्मान, आफ्ना आन्तरिक मामलामा, हाम्रा देशभित्रका मामलामा हामी फैसला गर्छौँ नेपाली जनताले। हामी हाम्रो स्वतन्त्रताको, स्वाधीनताको त्यसको गुणगान गर्छौँ। बडो शुभ कार्य आउँदैछ अगाडि, त्यसले गर्दा अलिअलि बाजा बजिरहेछ, उहाँहरूलाई पनि बधाई छ। हामी हाम्रो राष्ट्रिय अखण्डतालाई हामी माया गर्छौँ। हाम्रो देश टुक्रिन दिँदैनौँ। देशलाई पहाड र तराई छुट्याउने, यता र उता छुट्याउने, त्यतापट्टि लाग्ने कि नछुट्याएर भौगोलिक अखण्डतालाई कायम राखेर देशलाई भविष्यसम्म अक्षुण्ण राख्ने यस बाटोमा जाने, हाम्रा राष्ट्रिय हितहरूको रक्षा गर्ने कि नगर्ने। आज यस निर्वाचनबाट यो बाटो फाट्दैछ देशको। हामी एउटा नयाँ मोडमा छौँ, नयाँ घुम्तीमा छौँ, कता जाने भन्ने कुराको प्रश्न भएको छ। हाम्रो गौरवपूर्ण इतिहास कायम राखेर अझ गौरवपूर्ण हाम्रा गौरवको अभिवृद्धि गरेर भोलि गौरव गर्न लायकको समृद्ध देश बनाउने कि नबनाउने, यसका दुईटा बाटो फाट्दैछन् र जनताले बुझेको छ, आज यहाँहरूले पनि बुझ्नु भएको छ। त्यसै कारण साथीहरू, म जहाँ जाँदा पनि प्रवेशका ठुला ठुला कार्यक्रमहरू अनिवार्य रूपमा हरेक कार्यक्रममा प्रवेशका कार्यक्रम भइरहेको म देख्छु।
कस्तो त्यो अगाडि मोबाइल राख्यो हौ।
किन हुन्छ भन्दा जनताले बुझेको छ अब देशको पक्षमा, राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, राष्ट्रिय स्वाभिमानको पक्षमा नेकपा एमाले अगुवाई गरेको,
राजु दाई, ओ राजु दाई, उ त्यो मोबाइल तल झार अरे भन्नु त, उ त्यो मोबाइल तल झार भनिदिनु न।
नेकपा एमाले माओवादी केन्द्र समेतको पार्टी एकतातर्फ उन्मुख अहिलेको चुनावी तालमेल, यसले राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्ने बाटो समातेको छ। यसैलाई साथ दिनुपर्छ भनेर देशभरि लहर सिर्जना भएको छ। म ताप्लेजुङदेखि लिएर डडेलधुरासम्म, मेचीदेखि महाकालीसम्म, झापादेखि कञ्चनपुरसम्म विभिन्न जिल्लाहरूमा विभिन्न सभाहरूमा गएको छु। आम जनतामा असाधारण उत्साह छ र नेकपा एमाले र माओवादी केन्द्र मिलेर त्यसको अगुवाईमा जसरी अगाडि बढेको छ देश, यसलाई साथ सहयोग दिनुपर्छ र विजय बनाउनु पर्छ भन्ने लहर सिर्जना भएको छ। आज मैले भने एउटा नयाँ मोडमा, नयाँ घुम्तीमा देश उभिएको छ। हाम्रो देश विविधतायुक्त देश छ। यस विविधतायुक्त देशमा हामी हिमाल, पहाड, तराई, मधेस भएको देशमा छौँ। विभिन्न ठाउँमा बसोबास गर्छौँ। पूर्व पश्चिम फैलिएको देश छ, विभिन्नतिर बस्छौँ। हामी विभिन्न ऐतिहासिक कारणहरूले, हाम्रो समाजको बनावटले विभिन्न जातिका छौँ, विभिन्न भाषा बोल्छौँ, विभिन्न सांस्कृतिक आस्थागत विश्वासहरू छन् हाम्रा। ती सबैलाई एकअर्कामा सम्मान गर्ने, हिजोका सामन्ती व्यवस्थाले सुरु गरेका असमानता र विभेदहरू हटाउने, सामाजिक न्याय र समानता कायम गर्ने, ती चिजहरू हामीले संविधानमा व्यवस्था गरेका छौँ। अब व्यवहारमा कार्यान्वयन गर्दै अगाडि बढ्ने भनेका छौँ र सामाजिक न्याय र समानतामा आधारित सामाजिक सद्भाव कायम गर्दै त्यस सद्भावमा आधारित हाम्रो देशलाई हामीले एकजुट बनाउनु परेको छ। हामी एकताबद्ध हुनु परेको छ। हाम्रो देश नेपाल, हामी नेपाली, यो भावनाका साथ हाम्रा विविधताहरूलाई सुन्दरताको रूपमा, सम्पन्नताको रूपमा लिएर हाम्रो एउटा राष्ट्र एउटा देश भन्ने भावनामा लानुपर्नेछ, हामी जानुपर्नेछ। म तमाम नेपाली जनतालाई, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। नेपाली जनतालाई भूगोलका आधारमा फुटाउने, जातका आधारमा फुटाउने, भाषाका आधारमा फुटाउने, धर्मका आधारमा फुटाउने, पेसा व्यवसायका आधारमा फुटाउने, के के आधारमा फुटाउन सकिन्छ फुटाउने, लडाइँ लगाउने, पहिले एक अर्कामा घृणा गर्न सिकाउने, यो जात र त्यो जात मिल्न नदिने, यो जात र त्यो जात, यहाँ बस्ने र त्यहाँ बस्ने, पहाडमा बस्ने र तराईमा बस्ने, अनेक भनेर झगडा, वैमनस्यता, कलह त्यो सुरु गर्ने, त्यसको खेती लगाउने। त्यो वैमनस्यता र कलहको खेती बढेपछि अनि द्वन्द्व उद्योग, अनि झै झगडा लडाइँ मारकाट मचाउने, अनि त्यहाँबाट व्यवस्थापनको व्यवसाय, अर्को व्यवस्थापन फेरि सुरु गर्ने। नेपाललाई एउटा मृत्युका व्यापारीहरू दुनियाँका, तिनले नेपाललाई प्रयोग थलो बनाएर नेपालीहरूका बीचमा मारकाट लगाएर हतियार बेचाएर मर्ने मारिने हामी, हतियार बेच्ने उनको, बर्बाद हुने हामी, पैसा कमाउने तिनले, बर्बाद हुने हामी, हामीलाई अध्यक्ष सिप नभएका श्रमिक आपूर्ति गर्ने थलो बनाउने, हाम्रा देशमा स्कुल कलेज खोल्न नहुने, हाम्रो देश बर्बाद बनाउने यस प्रयासलाई नेपाली जनताले अस्वीकार गरेका छन्। म ढुक्कले भन्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु, नेकपा एमाले देशलाई यस जातीय कलह, भूगोलका नाममा, जातका नाममा, धर्मका नाममा, भाषाका नाममा नेपालीलाई फुटाउने र लडाउने षड्यन्त्रहरूका विरुद्ध एमाले मोर्चाबन्दी कसो नेतृत्व गर्यो र नेपाली जनताले एमालेलाई साथ दिए र देश अब फुट्ने होइन, एकतातर्फ अगाडि बढ्यो। अब देश एकताबद्ध भएर नै अगाडि बढ्छ। अहिले पनि प्रयासहरू भइरहेका छन्, यो निर्वाचनबाट पनि फैसला गर्नुपर्नेछ। दक्षिणपन्थी गठबन्धनमा भएका शक्तिहरूमध्ये एउटाले एउटा राष्ट्र होइन नेपाल, बहुराष्ट्र भन्छ। बहुराष्ट्र भनेको के? जात भनेको राष्ट्र हो। तपाईहरुलाई थाहा छ, म ओली पनि राष्ट्र हुन्छ। देशभित्रका जातहरूको एउटा थर हो त्यो, राष्ट्र होइन। राष्ट्रभित्रको एउटा इकाइ होला, राष्ट्र होइन। जात जातलाई राष्ट्र भन्ने। एउटा ससानो भूगोल जिल्ला जिल्ला कपन राष्ट्र हुन्छ। बुढा नीलकण्ठ नगरपालिका होला, राष्ट्र हुन्छ। राष्ट्र नेपाल हो, तर बहुराष्ट्र भनेर हल्ला चलाएका छन्, घोषणा गरेर हिँडेका छन् र काङ्ग्रेस त्यसलाई झन्डा बनाएर हिँडेको छ। त्यतातिर गएपछि, वीरगञ्जतिर गएपछि पुरा गर्छु, माग पुरा गर्छु भन्दै के माग पुरा गर्नुहुन्छ शेरबहादुरजी भन्नुहोस्? बहुराष्ट्रिय माग पुरा गर्नुहुन्छ कि गर्नुहुन्न?
सर नमस्कार सर।
नेपाली जनताले क्षणिक स्वार्थका लागि, एउटा व्यक्तिको पदको स्वार्थका लागि, एउटा राजनीतिक पार्टीको स्वार्थका लागि नेपालको राष्ट्रियतालाई खण्डित गर्ने, नेपाललाई टुक्र्याउने यस्ता षड्यन्त्रलाई नेपाली जनताले अस्वीकार गरिसके, अस्वीकार गरे।
ए कता हुन्छ? ए म बगान आइरह होला सर। कति ए
यस निर्वाचनबाट हामीले मधेस र पहाड छुट्याउँछु भन्नेहरूलाई, बहुराष्ट्र हो नेपाल भन्नेलाई, हाम्रो नेपाल हामी नेपाली भन्न नसक्नेहरूलाई, कोही
तपाईँ हो सर, तपाईँ हुन्न आउने अब ए हो सर। ए चलिरह सर।
अरू भाषा जान्दैन भने पनि नेपाली बोल्न लाज मान्ने, किनभने नेपाली बोल्दा अर्को रिसाउला कि कोही नजाने पनि अरूको भाषा बोलिदिनु पर्ने, त्यस भाषालाई यहाँ राष्ट्रिय भाषा बनाइदिनु पर्ने, ती खेल खेलिरहनु भएको छ कि छैन?
होइन सर, ओली मात्रै हो, ओली मात्रै हो सर।
अब यस मोडमा, यस निर्वाचनबाट नेपालको राष्ट्रियतामा कसैले कुनै प्रकारले सोझै वा घुमाउरो, प्रत्यक्ष वा परोक्ष कुनै हिसाबले
माहौल त त्यही त
हमला गर्ने आँट गर्न नसक्ने गरी जवाब हामीले दिनु परेको छ।
हामी पनि भएको छैन, अब निस्केको सर।
म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु। यो दिन नेपाली जनता तन तयार मैले देखेको छु।
व्यस्तता छैन सर, भेटौँ न।
तपाईहरूको यस जागरणले नेपालको एकता, राष्ट्रिय एकतामा बल दिएको छ देशभरि जस्तै।
हस् सर।
म आग्रह गर्न चाहन्छु, नेपालको राष्ट्रिय एकताको पक्षमा हामी मजबुत ढङ्गले उभिन पर्नेछ। हामी हाम्रा भाषाहरू फरक होला, जात फरक होला, फरक फरक ठाउँमा बसौँला, तर हाम्रो देश एउटा हो। यो देशमा शान्ति भयो भने, यो देशमा स्थिरता भयो भने, यो देश एकताबद्ध भएर अगाडि बढ्यो भने, यस देशले समृद्धि हासिल गर्यो भने मात्रै हाम्रो इज्जत रहन्छ दुनियाँमा। नत्र भने हामीले भिसा एप्लाई गर्यो भने, भिसा माग्यो भने फेरि फर्किने ग्यारेन्टी के छ भनेर सोध्छ एउटा एम्बेसीको कर्मचारी। फर्किने ग्यारेन्टी के छ भनेर। हामी एयरपोर्टमा आउँदा धन्न हाम्रोमा आयो भनेर खुसी भएर भिसा टक्र्याउँछ, छानबिन पनि गर्नु पर्दैन हामीले। हाम्रोमा कसरी पस्छन्? प्रेसर कुकरभरि बम बोकेर यहाँ आइपुग्छ थानकोटपट्टितिर, हामी थाहा पाउँदैनौँ। बाहिरबाट आउँदा विदेशबाट यहाँ आइपुग्छ, भिसा त कुरा छोडिदिनुहोस्। हाम्रो हालत त्यो छ। हामीले हाम्रो अवस्थालाई फेर्न परेको छ। यसको फैसला यस निर्वाचनबाट हुनुपर्छ। हामीले लोकतन्त्रका लागि लामो समय सङ्घर्ष गरेका छौँ।
धेरै वर्ष लोकतन्त्रका लागि सङ्घर्ष गर्यौँ, बलिदानपूर्ण सङ्घर्ष गर्यौँ। त्यस बलिदानपूर्ण सङ्घर्षबाट आज ती सङ्घर्षहरूलाई सफलतामा पुर्याएर ती हाम्रा सफलताहरूलाई हामीले संविधानमा व्यवस्था गरेका छौँ। र हाम्रो लोकतन्त्र सार्वभौम सत्ता नेपाली जनतामा रहेको र नेपाली जनता नै निर्णायक भएको त्यो लोकतन्त्र, नेपाली जनताभन्दा माथि नेपालको हकमा कोही पनि छैन। नेपालका सबै कुराको फैसला नेपाली जनताले गर्दछन्। नेपाली जनतामै देशको सार्वभौम सत्ता छ। यसको प्रयोग कसरी गर्ने होला? त्यसका निम्ति हामीले राजनीतिक प्रणाली, राजनीतिक संरचना, प्रशासनिक संरचना आदिको नयाँ व्यवस्था गरेका छौँ। यी संरचनाहरू सम्म जनताको पहुँच कसरी पुग्ने, नीति निर्माण र शासनमा जनताको समानुपातिक समावेशी सहभागिता कसरी हुने, पछाडि परेका समुदायहरूलाई कसरी अगाडि बढाउने, यी सबै कुराहरू हामीले नयाँ ढङ्गले संविधानमा व्यवस्था गरेका छौँ। अब यस निर्वाचनले सङ्क्रमणकाल टुङ्ग्याएर स्थिरता र स्थायित्वको चरणमा देशलाई प्रवेश गराउँदैछ भनेको अर्थ त्यही हो। हामीले जनताका हक अधिकारको सुरक्षा र प्रयोग, जनताले राज्यबाट प्राप्त गर्ने सेवा सुविधा सहुलियत सुरक्षा सम्मान सबै चिज कसरी अनुकूल ढङ्गले प्राप्त गर्न सक्छन् र राज्यमा सहभागिता कसरी अधिकतम गर्न सक्छन्, प्रभावकारी गर्न सक्छन्, सहज र सजिलो ढङ्गले गर्न सक्छन्, त्यसका निम्ति पुनर्संरचना गर्दैछौँ। त्यसलाई पुरा गर्ने यस निर्वाचनले हो। अब हामी त्यसै कारण अहिले प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन गरिरहेका छौँ। हामीले तीन तहका सरकारको कल्पना गर्यौँ। दुई सदनात्मक केन्द्र, राष्ट्रिय सभा, प्रतिनिधि सभा, दुईटै मिलाएर सङ्घीय संसद, प्रदेश सभा छुट्टै प्रदेश प्रदेशमा सातवटा, केन्द्रीय सरकार अथवा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका सरकार। यी सरकारहरू मध्ये स्थानीय तहको बनिसकेको छ। अब हामीले दुईटा, एउटा प्रदेश विधायिका, अर्को केन्द्रीय संसद, सङ्घीय संसद निर्माण गर्नु छ र दुईटै सरकार बनाउनु छ। कस्ता सरकार बनाउने? बहुमत मात्रै होइन, बहुमत त पटक पटक ल्याएको देखियो। नेपाली कङ्ग्रेसले 48 सालमा बहुमत ल्यायो, भयो के? केही उद्योगहरू थिए बेचेर खाए। 56मा बहुमत ल्यायो, बाँकी उद्योगहरू फेरि बेचेर खाए। अनि बहुमत आउँदैमा हुँदो रहन्छ। दृष्टिकोण भएको देशलाई माया गर्ने त्यस्तोको बहुमत आयो भने काम चल्छ। बहुमत दिएर पठायो नेपाली जनताले पटक पटक, तर 5 वर्ष त के 4 वर्ष पनि चल्दैन, 3 वर्ष पनि चलाउन गाह्रो, नयाँ काम केही हुँदैन।
जी। हजुर हजुर।
जतिपल्ट बहुमत दिए पनि केही फरक पर्दैन।
ए, यहाँ दार्जिलिङमा छु कल गरौँ।
यहाँहरूलाई थाहा छ, वामपन्थीहरू छोटो समयका लागि गए। म अरू धेरै कुरा भन्न चाहन्न। एमाले बहुमतका साथ सरकारमा जान पाएन, गएको छैन।
ए, ए, पेमेन्टको लागि।
बहुमतका साथ नजाँदा नजाँदै अल्पमतका साथ जाँदा, अझ नाकाबन्दी लागेको बेला, पेट्रोल डिजेल नआएको बेला, ग्यास नआएको बेला, चुलो नबलेको बेला, हाहाकार भएका बेला म प्रधानमन्त्री भएको थिएँ।
ए, कति हो, कति हो? होइन होइन, हजुर हजुर। ए ए, ल ल ल ल, म गरिदिन्छु नि, अनि त्यो मिलाउँला न।
नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले भारतसँगको सम्बन्ध ध्वस्त बिगारेर नाकाबन्दी थियो। ग्यास थिएन, चुलो बलेको थिएन, अस्पतालमा औषधि थिएन, डाक्टर अस्पताल जान पाउँदैन थिए, शिक्षक स्कुल कलेज जान पाउँदैन थिए, विद्यार्थी जान पाउँदैन थिए, बस चल्दैन थियो, केही चल्दैन थियो। त्यस्तो अवस्थामा म प्रधानमन्त्री भएँ। नाकाबन्दी खुलाइयो, स्वाभिमानपूर्वक बराबरीको हैसियतमा कुरा गरेर नाकाबन्दी खुलाइयो। काङ्ग्रेस आत्तियो, प्रधानमन्त्रीले केपी ओलीले ध्वस्त पार्यो, नेपाल भारत सम्बन्ध बिगार्यो भन्यो, नाकाबन्दी खोलेपछि कङ्ग्रेसको नेतृत्वमा नाकाबन्दी लाग्यो। हामी सरकारमा आएर नाकाबन्दी खोल्यौँ, बिगार्यो भनेर हल्ला सानोतिनो होइन, उधुम मचायो। नेपाली कङ्ग्रेसलाई झुट बोल्न अप्ठ्यारो हुँदैन, लाज मान्दैन, मजाले ढुक्कले बोल्छ।
प्रधानमन्त्रीले कसको कुन चुनाव घोषणापत्र हेर्नुभयो, के हेर्नुभयो? संविधानको मर्म, संविधानको भावना तलमाथि गर्न पाइँदैन, संविधान मिच्न पाइँदैन भनेर संविधान मिच्न मिचाउन उहाँले दुई दुईपल्ट कत्रो कोसिस गर्नुभयो। संविधान संशोधन भएर कति कोसिस गर्नुभयो, तर हाम्रो सङ्ख्या सानो भए पनि म विगत संविधान सभालाई धन्यवाद भन्न चाहन्छु, त्यसले संविधान बनायो। त्यसपछि रूपान्तरित व्यवस्थापिका संसदलाई धन्यवाद भन्न चाहन्छु, त्यसले अत्यन्त देशलाई नोक्सान गर्ने, देशको घात गर्ने, देशको हितको घात गर्ने संविधान संशोधनलाई पारित हुन दिएन, त्यसले रोकिदियो, असफल बनाइदियो। म धन्यवाद भन्न चाहन्छु रूपान्तरित व्यवस्थापिका संसद। हामी अल्पमतमा थियौँ तर पनि त्यो पास हुन सकेन। अत्यन्तै ठुलो कपट थियो देशका विरुद्ध, देशद्रोही योजनाहरू त्यसभित्र लुकेका थिए, त्यसलाई हामीले अस्वीकार गर्यौँ। नेपालको रूपान्तरित व्यवस्थापिका संसद जो जनताका प्रतिनिधि थिए त्यहाँ विभिन्न ढङ्गले त्यसलाई असफल पारे। असफल पार्न भूमिका खेल्ने सबैलाई म धन्यवाद भन्न चाहन्छु। यो राष्ट्रियताको सवाल हो। अब उहाँले कसको पढ्नुभयो? तानाशाही ल्याउन पाइँदैन। कसले तानाशाही ल्याउँछु भनेको छ? चुनाव घोषणापत्र पढ्ने जाँगर छ कि छैन म उहाँलाई सोध्न चाहन्छु। पढ्नुहोस् न, हाम्रो साझा चुनाव घोषणापत्र नेकपा एमाले र माओवादी केन्द्रले साझा घोषणापत्र जारी गरेको छ। त्यस घोषणापत्रमा बहस गरौँ न। कसैको हिम्मत छ भने म आमन्त्रण गर्न चाहन्छु, बहस गरौँ त्यस घोषणापत्रमा। त्यसको सहीपना, त्यो किन सही छ, किन जायज छ, हामी उहाँहरूलाई बुझाउन तयार छौँ। तर जे कुरा गर्ने नै होइन, छँदै छैन, त्यो यसै कल्पना गरेर यत्तिकै निराधार बहस उहाँहरू गर्न खोजिरहनु भएको छ, अर्थात् जनतालाई भ्रममा पार्न खोजिरहनु भएको छ। हामीले राष्ट्रियताका लोकतन्त्रका लागि लामो समयदेखि बलिदानपूर्ण सङ्घर्ष गरेका छौँ र लोकतन्त्र हाम्रो कसैले किस्तीमा ल्याएर दिएको चिज होइन, हामीले बलिदानपूर्ण सङ्घर्षहरूबाट प्राप्त गरेको उपलब्धि हो, जसको रक्षा अरूबाट हुन सक्दैन। 7 सालको आन्दोलन पछिका उपलब्धि काङ्ग्रेसले रक्षा गर्न सकेन, 46 पछिका उपलब्धि काङ्ग्रेसले रक्षा गर्न सकेन। किन 58 सालमा चुनाव भएन? 59 सालमा तोकिएको चुनाव घोषणा गरेको किन भएन? यसकारण चुनाव भएर पनि 15 सालमा किन गयो संसद, किन टिकेन? किन 61मा पूर्ण रूपमा दरबार बुझाइयो? यसकारण सबैको एउटै जवाफ हो, त्यति बेला वामपन्थी शक्ति रोक्न सक्ने गरीको हैसियतमा पुगिसकेका थिएन। आज किन चुनाव हुँदैछ? मैले त्यसै बेला भने, संविधान सभाको दोस्रो निर्वाचनपछि मैले संसदमा उभिएर भने, मान्य साथीहरू, तपाईँहरू अब अघिल्लो संसद जस्तो घोसे मुन्टो लगाएर असफल भएर संविधान बनाउन सकेन भनेर फर्किएर जान पर्ने छैन। संविधान यस संविधान सभाले बनाउँछ, तपाईँहरू शिर ठडो गरेर जान सक्नुहुन्छ। संविधान बनाइयो, गराएर छोड्यो र बन्यौँ, कसैले पनि रोक्न सक्दैन। यसपल्ट पनि निकै धेरै कोसिस भए, कहिले कताबाट कहिले कताबाट मुद्दा बोकेर फाइलका फाइल मुद्दा लिएर सर्वोच्चतिर कुद्ने, कहिले कहिले के गर्ने, कताबाट रोक्न सकिन्छ, निर्वाचनमा पाल पार्नका लागि कतैबाट पाल खोल्न सकिन्छ कि यताबाट खोल्न सकिन्छ कि। तर हामीले झ्याल ढोका सबै खोलेर अब हामी मजबुत शक्तिको रूपमा छौँ, निर्वाचन गराएर छोड्छौँ। मेची महाकाली राष्ट्रिय अभियान हामीले सञ्चालन गर्यौँ, वातावरण यस्तो दबावमय बनायौँ जसले अब निर्वाचन रोक्न सम्भव भएन। उहाँहरू बाध्य हुनुभयो, निर्वाचन हुन्छ। अब उहाँहरूलाई छटपटी छ, कम्युनिस्ट सरकार बन्ने भयो। उहाँहरूले ठिकै बुझ्नुभयो, कम्युनिस्ट सरकार बन्छ भन्छ, कम्युनिस्टले बहुमत ल्याउँछ ल्याउँछ। उहाँहरू अहिले चित्त बुझाउन थाल्नु भएको छ। अब बहुमत आए पनि के दुई तिहाई ल्याउन सक्दैन क्यारे भने, म दुई तिहाई आउँछ कि आउँदैन कुनै बहस गर्न चाहन्न, तर देशलाई रक्षा गर्न पुग्ने गरी, देशलाई अगाडि बढाउन पुग्ने गरी, देशको एकता कायम राख्न पुग्ने गरी, लोकतन्त्रको रक्षा गर्न पुग्ने गरी, लोकतन्त्रलाई व्यवहारमा कार्यान्वयन गर्न पुग्ने गरी, शान्ति र स्थायित्व कायम गर्न पुग्ने गरी, आर्थिक समृद्धिका हाम्रा आकांक्षा र चाहनाहरूलाई, नीति कार्यक्रमहरूलाई अगाडि बढाउन पुग्ने गरी बहुमत हामीसँग आउँछ। अब बन्ने सरकार वामपन्थी सरकार। यसका निम्ति म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, नेकपा एमाले र माओवादी केन्द्रले, खास गरी मैले र प्रचण्डजीले अब वामपन्थीहरूसँग अत्यधिक बहुमत हुने, जनताको आशा भरोसा हुने, तर वामपन्थी अरूले फुटाउने हामी फुट्ने, अरूले झगडा लगाइदिने हामी लाग्ने, अरूले यता र उता तान्ने हामी यता र उता हुने, अनि अरूले हामी माथि राज गर्ने, देशलाई पछाडि पार्ने, यो हुन दिनु हुँदैन। अब हामी मिलेर जानुपर्छ भन्ने लामो समय हामीले छलफल गर्यौँ। लामो समयको छलफलको निष्कर्ष उहाँ र मैले अब दुईटै पार्टी एक बनाएर जानुपर्छ, एउटै कम्युनिस्ट पार्टी। अब माओवादी हिजोको माओवादी होइन, आज शान्तिपूर्ण राजनीतिमा रहेको माओवादी, आज लोकतान्त्रिक प्रणाली अन्तर्गत लोकतान्त्रिक प्रक्रियामा निर्वाचनको यस विधिमा सम्पूर्ण कुरामा सहभागी भएको र यसैमा आत्मसात गरेर यसैभित्र समाहित भएको माओवादी अब छुट्टै किन रहनु? अब छुट्टै आवश्यक भएन। हाम्रा नीतिहरू मिल्छन्, व्यवहार मिल्छन्, कार्यक्रम मिल्छन्। यसो भइसकेपछि हामी मिलेर जानुपर्छ। हामी मिलेर एउटै पार्टी बनाउने सहमतिमा पुग्यौँ। हामी अब एउटै पार्टी बनाउँदैछौँ, तर चुनाव आइहाल्यो, केही प्राविधिक कुराहरू बाँकी रहे, चुनाव आइहाल्यो, एउटा पार्टी बनाइहाल्न सकिएन। त्यसकारण अहिले चुनावी तालमेल गरेर अगाडि बढ्ने। धेरैले भने यो चुनावी तालमेल हुँदैन, एमालेका कार्यकर्ताले विद्रोह बगावत गर्छ, कतिले भने माओवादीका कार्यकर्ताले विद्रोह र बगावत गर्छन्। तर हामीले पार्टी एकता गर्ने भन्यौँ, सारा कार्यकर्ताले उत्सव मनाए, खुसियाली मनाए। हामीले एकता अहिले तत्काल नभ्याएर चुनावी तालमेलबाट अगाडि बढ्ने, चुनावपछि एकता गर्ने भन्यौँ। चुनावी तालमेलमा अत्यधिक उत्साहका साथ कार्यकर्ता सामेल भए, स्वागत गरे। केही केही कतै कतै एकाध अलिकति इमान थाम्न नसक्ने, धर्म थाम्ने कार्यकर्ताले सूर्य चिन्हमा मत हाल्छ, अरूमा मत हाल्ने होइन, यो दुईटामा मत हाल्छ। म धन्यवाद भन्न चाहन्छु परिवार दलका साथीहरू यहाँ हुनुहुन्छ। परिवार दलले सम्पूर्ण रूपमा सूर्य चिन्हमा साथ दिने, सूर्य चिन्हमा मत हाल्ने फैसला गरेको छ र त्यो फैसलाका साथ अगाडि बढेको छ। म धन्यवाद भन्न चाहन्छु। अरू कतिपय पार्टीहरूले त्यसै गरेर फैसला गरेका छन् एमालेसँग सहकार्य गर्ने। कतिपय पार्टीहरूले मर्ज गरेका छन्। अघि भर्खर पूर्व नेकपा संयुक्त, अहिले पार्टी नै मर्ज भएको होला होइन, पूर्व नेकपा संयुक्त, त्यसका पूर्व अध्यक्ष अहिले पूर्व महासचिव अहिले माओवादी केन्द्रमै हुनुहुन्छ। उहाँहरू केन्द्रमा, माओवादी केन्द्रमा सामेल हुनुभएको छ। अत्यन्तै सकारात्मक कुरा हो। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यो प्रवृत्ति ठिक छ, जहाँ विचार मिल्छ त्यहाँ मिल्नुपर्छ। छुट्टै बस्ने, अलग्गै बस्ने, भोट काट्ने, उम्मेद्वार भई खेल्ने, सखिया भोट काट्ने अनि विरोधीलाई फाइदा पुर्याउने, यस खालका कामको कुनै अर्थ छैन। थुप्रै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। आज प्रतिष्ठित कलाकारहरू प्रवेश गर्नुभएको छ, यत्तिकै होइन। मुस्कान पार्टीका नेता लगायत पार्टी नै प्रवेश गर्नुभएको छ। यसकारण कि उहाँहरू उम्मेद्वार त हुँदै हुनुहुन्थ्यो होला, तर आफ्नो जित्ने स्थिति पनि नहुने, त्यसको फाइदा अर्कोले लिने, त्योभन्दा यसमा समाहित भएर राष्ट्र निर्माणको महाअभियानमा अगाडि बढ्न जरुरी छ। यस कुरालाई बुझेर नै साथीहरू आउनुभएको छ। म सबैलाई आग्रह गर्न चाहन्छु, यति बेला हामीले कुनै प्रकारको गल्ती गर्न हुँदैन। म निवेदन गर्न चाहन्छु, हामी कसरी राष्ट्रियताको पक्षमा अरू सवालहरूमा एकताबद्ध छौँ। एमाले र माओवादी कार्यकर्ता साथीहरू, कोही ठाउँमा एमालेको छ, कोही ठाउँमा माओवादीको छ। म उठेका ठाउँमा माओवादीका साथीहरूले मलाई भोट हाल्छ। प्रचण्डजी उठेका ठाउँमा प्रचण्डजीको दायाँ बायाँ तपाईँले हेर्नुभयो भने एमालेका हस्तीहरू उहाँको प्रचारमा हिँडेका छन् र रात दिन एक बनेर कुदेका छन्। माओवादी केन्द्रबाट अहिलेसम्म पार्टी मिलिसकेका छैन, अहिलेसम्म फरकै छ। माओवादी केन्द्रबाट उम्मेद्वार भएका साथीहरूका ठाउँमा धेरै ठाउँमा म डडेलधुरामा पुगेको छु, अरू धेरै ठाउँमा पुगेको छु।
म गएँ अहिले।
झापाको क्षेत्र नम्बर 1 मा पुगेको छु, चितवनमा दुईपल्ट पुगेको छु, अरू विभिन्न ठाउँमा पुगेको छु। म लमजुङमा पुगेको छु, गोर्खामा पुगेको छु। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, धेरै ठाउँहरूमा म पुगेको छु। र यो पार्टी र त्यो पार्टी हामीले भन्ने होइन, अहिले चुनावी तालमेल हामीले पार्टी एकता गरिहाल्न नभ्याएको हुनाले गर्न परेको हो। त्यसकारण बिना कन्जुस्याइ साथीहरू सक्रिय हुनुपर्दछ, बिना कन्जुस्याइ र जनतामा अपिल गर्नुपर्दछ र सम्पूर्ण रूपमा आफ्नो शक्ति लगाउनु पर्दछ। हामी जे भन्छौँ त्यो गर्छौँ, एउटा कुरा भन्ने अर्को गर्ने, एउटा चिज कबुल गर्ने अर्कै गर्ने, यस प्रकारको आचरण, यस प्रकारको चरित्र हामीसँग छैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यसकारण यो तालमेल हामीले आफ्ना फाइदाका लागि होइन, देशका लागि गरेको, देशलाई अगाडि बढाउनुपर्छ। यसकारण म आग्रह गर्न चाहन्छु, अब कुनै भुल गर्नु हुँदैन, भुल नहोस्। यस क्षेत्रका मतदाताहरूलाई, खास गरी यस नगरपालिकाका मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँका मतदाताहरूले स्थानीय तहको निर्वाचनमा पनि नेकपा एमालेलाई विजयी गराएर अत्यन्तै ठिक काम गर्नुभएको थियो, म धन्यवाद भन्न चाहन्छु। अब वामपन्थी तालमेललाई सफल बनाउनुपर्छ देशको यस अभियानमा। यस क्षेत्र अन्तर्गतका प्रदेशका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो ठाउँ बनाऊ। यो अत्यन्त पवित्र ठाउँ, अत्यन्त पवित्र भूमि, जहाँ अनेक हाम्रा ऐतिहासिक ठाउँहरू छन्। म धेरै समय यसको व्याख्यामा लिन चाहन्न। हाम्रा ऐतिहासिक, धार्मिक, पुरातात्विक, कलात्मक सम्पदाजन्य कुराहरू तिनको संरक्षण गर्दै यसलाई आधुनिक सहरको रूपमा विकास गर्दै यहाँका बाटाघाटा, पुल, खोलाहरूको नियन्त्रण, यहाँ आधुनिकीकरण, यहाँ औद्योगिकरण, रोजगारीका अवसरहरूको सृष्टिदेखि लिएर यसलाई एउटा आधुनिक सहर, साँच्चैको क्यापिटल, साँच्चैको राजधानी, आकर्षक राजधानी, आकर्षणका धेरै कुरा छन्, त्यसलाई सफा स्वच्छ हरित नगरको रूपमा हामी कसरी विकास गर्न सक्छौँ त्यस सम्बन्धमा हाम्रा योजनाहरू छन्। अलिकति छोटो समयभित्र विकासको एउटा नयाँ तरङ्ग, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, दक्षिणबाट रेल, हामीले पूर्व पश्चिम राजमार्ग चौडा गर्नेदेखि लिएर फास्ट ट्र्याकदेखि लिएर थुप्रै कुराहरू, नयाँ चिजहरू अगाडि बढाएका छौँ। मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्गदेखि लिएर पूर्व पश्चिम रेल, हुलाकी राजमार्ग, पहाडमा 12वटा नयाँ स्मार्ट सिटीको रूपमा नयाँ सहरहरूको विकास, तराईमा अलिकति दक्षिण भेगबाट हुलाकी राजमार्गसँगै अरू 10वटा स्मार्ट सिटीको निर्माण लगायतका हाम्रा धेरै योजनाहरू, धेरै कामहरू जसले नेपाललाई नयाँ उचाइमा, नयाँ आर्थिक उन्नतिको दिशामा लान सक्छ। यसका निम्ति हामी क्रियाशील छौँ र म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यति बेला कुनै भुल भुलैया पर्नु हुँदैन।
भोक लागेर क्या।
मैले सुनेको छु झुटा आश्वासन गर्दै पैसाका बिटा बोकेर मतदातालाई, आजको सचेत नेपाली नागरिकलाई, मतदातालाई भेडा बाख्रा जस्तो किन्न सकिन्छ भनेर पैसा लिएर हिँडेका छन् कतिपय भन्ने पनि सुन्छु।
ए छिटो सिधाए त हुन्थ्यो, छिटो सिधाए त हुन्थ्यो।
त्यस्ताहरूलाई जवाफ दिन सक्नुपर्छ। पैसा ल्याएर दिइहाले भने तपाईँलाई बाध्य पारे समाउन भने समाइदिनुहोस्, त्यो कुनै पवित्र पैसा होइन, पचाइदिनुहोस् त्यसलाई।
गोडको तार।
भोट गल्ती गर्न हुँदैन। यस क्षेत्रमा म तपाईहरुलाई भन्न चाहन्छु, थुप्रै दाजुभाइ दिदीबहिनीहरूले त गायत्री मन्त्र बिहानै जप्नुहुन्छ, ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। त्यही हो। तराईतिर पनि जहाँसुकै पनि आदिदेवो नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। कुनै गल्ती गर्नु हुँदैन। यस ठाउँमा त्यही चिन्ह लिएर साथीहरू उठ्नुभएको छ र हामीलाई यस देशमा नेकपा एमाले र माओवादी केन्द्र मिलेर अब देशलाई सुदृढ समृद्ध देश, एकताबद्ध देश बनाउन खोजेको छ र नेपाली जनतालाई केही वर्षभित्र विकसित देशका समृद्धि हासिल भएका सुखी जनतामा परिणत गर्न खोजेको छ। हाम्रो यस अभियानमा साथ दिन, यो अभियान तपाईँका लागि हो, यो अभियान देशका लागि हो, यो अभियान देशवासी दाजुभाइ दिदीबहिनीका लागि हो, यस देशका भविष्यका लागि, यस देशका सन्ततिको लागि। म आग्रह गर्न चाहन्छु, यस हाम्रो चुनावी तालमेल गठबन्धन जसलाई भन्ने गरेका छन् त्यसलाई अत्यधिक मतले विजयी बनाउन म हार्दिक अनुरोध गर्न चाहन्छु। म डाक्टर राजन भट्टराई, निर्मल कुइटेल, कुसुम भट्टराई, कुसुम कार्की उहाँहरूलाई अग्रिम बधाई भन्न चाहन्छु। तपाईँहरूले जनताको जुन उत्साह छ, जुन धैर्यता छ, बिहान 7 7:30 बजेदेखि तपाईँहरू असाधारण धैर्यताका साथ यहाँ हुनुहुन्छ। यसले देखाएको छ तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ। यसपल्ट वाम गठबन्धन जित्छ, जित्छ, जिताउनुहुन्छ। उहाँहरूलाई अग्रिम बधाई भन्न चाहन्छु। अत्यधिक मार्जिनले जित्नुहोस्। एउटा हल्ला चलाएका छन्, आज को सेलिब्रिटी के भनेर। सेलिब्रिटीको काम त कारहरूको प्रदर्शन त्यस्तोमा हुन्छ। कारहरू, नयाँ कार यसो सो गर्दाखेरि त्यस्तोमा सेलिब्रिटी यसो गरेर उभिया हुन्छ, त्यस्तोमा पाउँदैन। देश बनाउन राजन भट्टराई जस्ता समर्पित नाटकबाज होइन, कामबाज, जनतासँग चिप्लो कुरा गर्ने होइन, जनताका निम्ति मरिमेट्न तयार त्यस्तो मान्छे चाहिन्छ। यहाँहरूले यस उत्साहलाई अगाडि बढाएर 21 गते यसलाई एउटा सार्थक परिणाममा पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यही विश्वासका साथ यहाँहरू सबैमा हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईँहरूको भलो होस्, राम्रो होस्। यस ठाउँको विकासका लागि डाक्टर राजन भट्टराई मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। यहाँका विकासका बजेटको चिन्ता नगर्नुहोस्। यहाँको योजना डाक्टर राजन भट्टराईले पेश गर्नुहुन्छ, बजेटको चिन्ता नगर्नुहोस्, मेरो जिम्मा भयो। यहाँको विकास मेरो जिम्मा भयो, राजनलाई विश्वास गर्नुहोस्। मेरो हार्दिक अनुरोध छ यहाँहरूलाई। धेरै धेरै धन्यवाद सहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।